हेलो एन्ड नमस्ते साथीहरू। सो आज चाहिँ हामीहरू सपिङ गर्न जाँदैछौँ होइन। केही साथीहरू चाहिँ अब घर जाने रे, त्यसैले केही मिठाईहरू यता सुपर मार्केटमा किन्न जाँदैछौँ। आज चाहिँ सन्डे, अनि ग्र्याब गरेको चाहिँ हाम्रो गाडी आइसकेको छ। अब केही मिनटमा चाहिँ हामीहरू सपिङ मार्केटमा पुग्नेछौँ। सो म तपाईँहरूलाई त्यहाँको भ्यू पनि देखाउनेछु मलेसियाको है। अब सपिङ सेन्टर कस्तो छ के छ। अनि यो चाहिँ हाम्रो कम्पनी रह्यो यतातिर। अनि यतातिर चाहिँ हल्का स्पेसहरू छ, जो कि मान्छेहरू यतातिर क्रिकेट पनि खेल्छ है। सो म तपाईँहरूलाई चाहिँ अब सुपर मार्केटमा पुगेपछि देखाउँछु है त। अहिले चाहिँ हामीहरू अब बिलियनतिर पुगिसकेका छौँ होइन, सुपर मार्केट नजिक नजिक। अनि तपाईँहरूले यताको भ्यूहरू चाहिँ यस्तो देख्न सक्नुहुन्छ, जहाँ पार्किङमा एकदमै गाडीहरू धेरै धेरै छ है, बाटो बाटोमा पार्किङ। प्लस अब यतातिर यस्तै नै हो। अनि पल्लो साइडतिर चाहिँ जङ्गलहरू छ, त्यो जङ्गलमा चाहिँ रुख भन्नाले तेलको रुखहरू बढी छ। अब यतातिर भित्र प्रवेश गरेर चाहिँ इलेक्ट्रोनिक सामान हरेक कुराहरू पाउँछ, जुन कि अब नेपालमा चाहिँ के कति पर्छ त्यो तपाईँहरूले चाहिँ कमेन्टमा पनि भन्न सक्नुहुन्छ। हामीहरू चाहिँ यतातिर जुत्ताको साइडतिर आएको छौँ होइन। अब यहाँबाट चाहिँ जुत्ता लानु छ। सो तपाईँहरू देख्न सक्नुहुन्छ यता साइडमा चाहिँ कपडा पसलहरू छ, डिपार्ट डिपार्ट चाहिँ फरक फरक छ है। यस्तोमा लाने जुत्ता, यस्तोमा होइन, नाइकमा लैजानु। यो चाहिँ लास्टै बलियो हुन्छ नि, यो त फेरि साह्रो न साह्रो हुन्छ, यो काम गर्ने जुत्ता हो। जुत्ताहरूको सेक्टर अब यति नै होला डिपार्टहरू दाजु। यतातिर चप्पलहरू छ। चप्पलहरू चाहिँ यो कति रिङ्गेटको? 19 रिङ्गेटको रहेछ मिजु यिनीहरू। 19 रिङ्गेटको चप्पलहरू रहेछ यो। अनि उतातिर चाहिँ कपडा पसलहरू छ। यता चप्पलको ऊ छ, त्यो लैजानु न त त्यो ड्याम जस्तो। बल्ल तल्ल हाम्रो भाइले चाहिँ एउटा ज्याकेट मन पराएको छ है। सो यो चाहिँ धेरै मोटो पनि छैन। अनि अब एउटा भेस्ट चाहिँ ट्रायल रुममा गएको छ अझै। अनि यतातिर चाहिँ हाम्रो नेपाली साथीहरू पनि धेरै हुनुहुन्छ। उहाँ परको पनि नेपाली साथी नै हो काम गर्ने। अब हेरौँ के हुन्छ कसो हुन्छ, कतिको कपडाहरू चाहिँ मन पराउँछ केटाहरूले। के राम्रो छ? हँ? ठिक छैन? यो कतिको तिमीलाई थाहा छ कि नै? 169 रुपियाँको। 69 हो, यसैमा छ। 169 रुपियाँको। अनि यो यदि तिमीले यो भेस्ट लियौ भने 100 रुपियाँको दुइटा। यहाँ लौ।
यही पिसको लागि खै।
यहाँ अब एउटा लियो भने चाहिँ 49.90 टु अब 59सम्म, अनि यहाँ 100 रुपियाँको चाहिँ दुइटा भनेको छ। ल अब कपडा चाहिँ हाम्रो भयो होइन। अब यसो केटाहरूले भिटामिन घर जानलाई खजुर सजुर, अब भिटामिन त चाहिहाल्यो। अब कता कता केटाहरू, ल ल भिटामिन चाहिँ राम्रो किन है। यता चाहिँ मिठाईहरूको, अब यता बिस्कुट, यता कफी सफीको डिपार्ट हो। केटाहरू चाहिँ अब कफी लिन जाने रे। के लिन जानु लाग्यो? डेरी मिल्क उता फेरि आफ्नो गर्लफ्रेन्डलाई देखाएरै उ छ नि फेरि केटाहरूले हरेक कुराहरू किनिरहेको छ क्या देखाउँदै। सो अब यो चाहिँ डेरी मिल्कहरू चाहिँ प्राइस 11 रुपियाँ 50 पैसा, यो एउटालाई 11 रुपियाँ 50 पैसा है। सो 300-400 चाहिँ एउटालाई पर्दो रहेछ। महँगो नै छ, त्यस्तो सस्तो पनि छैन। ल जाउँ जाउँ, कता जाने हो? हँ? जेल? यो घर लानको लागि यही हो मिठाई। धीरज, मिठाईहरू हो। यो मैले पनि लगेको थिएँ। कति रुपियाँ छ यसको? 16 रुपियाँ 50 पैसा। 16 रुपियाँ 50 पैसा चाहिँ यसको प्राइस रहेको छ। ल ल ल ल ल। यहाँ चाहिँ अब यस्तो किसिमको सामानहरू पनि छ, जो कि अब यो कारहरूको कि के के को हो है, त्यो चाहिँ मलाई थाहा छैन। जे सस्तो सस्तो पर्छ। अब यतातिर अब काम गरेको स्यालेरी अनुसार चाहिँ यो सामानहरू एकदमै सस्तो नै हो, त्यस्तो ऊ होइन। अब धाराको सामानहरू पनि यहाँ 16 रुपियाँको छ यो। नेपालमा यसैलाई किन्न पऱ्यो भने 400-500 रुपियाँ लिन्छ। सो अब यो 16 रुपियाँ 90 पैसा नेपालमा पनि त्यस्तै पर्न जान्छ। बट अलिकति के हुन्छ कि यतातिर 16 रिङ्गेट मात्र भनेपछि सस्तो हो। हजुर, ल ल, म तपाईँहरूलाई देखाउँछु। अनि हाम्रो यो पार्टीहरूले चाहिँ घर जानलाई कोब्रा लियो कि नै? कोब्रा भनेको ऊ के फेरि नराम्रो होइन, चक्लेट, कोब्रा चक्लेट लानुपर्छ, एनर्जी आउने होला। कोब्रा लेख्दा उता हिँड्नु लिने पछि। हाम्रो केटाहरूले चाहिँ खजुर भेटाएन होइन, पहिला मैले लगेको ठाउँमा लान्छु, छ कि छैन त्यो चाहिँ अब जाउँ न, छैन भन्दैछन् केटाहरूले, हेरौँ।
हो, यस्तो लैजा। हँ? अहिले लगेर हिँड न, अहिलेदेखि पो पावर। यो चक्लेट त होइन, अर्कोवाला छ। यो पनि चक्लेट हो, यो पनि मैले। अब हाम्रो चाहिँ सपिङ गरेर सक्यो, केटाहरूले चाहिँ अब यतातिर पे गर्दैछ है काउन्टरमा। अब यतातिरको यात्रा चाहिँ सक्यो आजको। अहिले फेरि हामीहरू चाहिँ एकछिन उता पनि जानु छ। सो भ्लग चाहिँ तपाईँहरू हेर्नु होला है त।
ठिकै राम्रो हान्यो।
हँ?
ठिकै राम्रो हान्यो।
हो र? त्यस्तो। हामीहरूको चाहिँ बिलेनको सपिङ चाहिँ फिनिस भयो होइन। अब त्यतातिर चाहिँ जे होस् आजको सपिङ चाहिँ गरियो। अब हाम्रो सपिङ भन्नाले पनि घर जाने दाईहरूको भाइहरूको सपिङ गरेर चाहिँ केही सामानहरू लिएर आएको छौँ। अनि यतातिर चाहिँ अब केही छोटो दूरीको यात्रा हिँडाइबाट भइरहेको छ होइन। यता टोटो काट्ने, अनि टोटो काटेर फेरि 2 रिङ्गेटवाला पसलमा गएर फेरि त्यहाँबाट सामान किन्नु छ। अब हाम्रो टोलीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ कि, म चाहिँ यता पछाडि पछाडि भ्लग बनाउँदैछु। अनि पछाडि चाहिँ यस्तो रहेको छ, अनि यता अगाडि हेर्नुहुन्छ भने ठुल्ठुलो बिल्डिङ रहेको छ। सो तपाईँहरू पनि को को काजाङको सेमिनीमा हुनुहुन्छ, यदि तपाईँहरू नेपालमा हुनुहुन्छ भने मलेसियाको भ्लग हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। गाडीले ठोक्दैन है। फाइनली हामीहरू चाहिँ अब टोटो काट्ने ठाउँ आइपुगिराखेको छौँ होइन। अब धेरै टाढा छैन। अब टोटोमा चाहिँ त्यही हो, 4 डिजिटको number first prize, second prize यसरी कन्सुलेन्ट र स्पेसल गरेर हुन्छ होइन। त्यो अनुसारको प्राइज पनि हुन्छ नि। 6D काटेपछि चाहिँ फर्स्ट प्राइजमा जसको पऱ्यो 5 रिङ्गेटको, त्यो चाहिँ मालामाल। अब यस्तो एउटा कुलिया बाटोमा चाहिँ हिँडिराखेका छौँ, के गर्नु, हिँड्न पर्यो। हँ? मलेसियामा जो जो हुनुहुन्छ यसो 4 डिजिटको तपाईँहरूले चाहिँ कमेन्टमा नम्बर लेख्नु होला है। मलेसिया अथवा नेपाल जताबाट पनि हुन्छ, 10वटा जुन जुन टपमा पर्छ त्यो नम्बर चाहिँ म अर्को बुधबार चाहिँ काट्नेछु, आउने बुधबार। यो चाहिँ रहेको छ टोटो काट्ने ठाउँ, काट्ने हो। हँ? कहाँ छ प्राइस? ल हेर्नुहोस्, ज्याकपोटको कति, एक एक रिङ्गेटको हो है यो सबै। यसरी चाहिँ छ। त्यो गनिहाल्छन् नि कति कति छ भन्ने कुरा, योभन्दा बढी बढी पनि हुन्छ। आजभोलि मान्छेहरूले खबर पाइहाल्छ क्या। कति कति नम्बर काट्ने मिल्छ? 26 20 ठ्याक्क।
26 20?
26 20 5 रिङ्गेटको।
पर्छ?
ए, भन्नै पर्दैन नि, काली जिब्रे पो हो म।
26 20।
टोटो काटेर अब सकिसक्यो होइन। अब चाहिँ हामीहरू 2 रिङ्गेटवाला पसलमा जाँदैछौँ। त्यहाँ 2 रिङ्गेटवाला पसलमा चाहिँ के के पाउँछ, त्यहाँ चाहिँ अलि सामानहरू यताउति ठिक्कको पाउँछ अरे, सस्तो छ भन्ने कुराहरू पनि सुनेको छ। सो अब त्यो पसलमा गएर हेर्नेछौँ है। गिलास। केटाहरू चाहिँ अब होइन यसो कपडा सपडा किन्न गएको, केही पनि पाएनन्, यहाँ रिसाउँदैछन्। अलि यो चाहिँ इन्डियाको जस्तो ठाउँ, हल्का गल्लीहरू, होटल लाइन भएकोतिर चाहिँ अलिक त्यस्तै त्यस्तै अलिक फोहोर टाइपको हुन्छ। अलि हाइवेतिर चाहिँ राम्रो हुन्छ फेरि है। अहिले म तपाईँहरूलाई मेन रोडतिर पनि देखाउने छु। अब यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ यो मेन रोड हो होइन। मेन रोडहरूमा चाहिँ यस्तो रहेको छ। अब हामीहरू चाहिँ 2 रिङ्गेटवाला पसल यही होइन त? सो अब 2 रिङ्गेटवाला पसल यही हो, हामीहरू आइसकेका छौँ। अब यहाँ सामानहरू के कस्तो छ हेरौँ है त। अरू 2 रिङ्गेटको त होइन होला, 260। यो फुलहरू पनि 260को हो होइन। गिलासहरू छ यहाँ हजुर। 2 रिङ्गेटवाला सामान पनि किनिसक्यौँ होइन। अब चाहिँ हामीहरू ग्र्याबको प्रतीक्षामा छौँ। ग्र्याब आएपछि चाहिँ हामीहरू अब रुमतिर लाग्नेछौँ। सो अब केही मिनटमा ग्र्याब पनि आउनेछ अनि जस्ट 5 मिनट लाग्छ रुममा पुग्न। हाम्रो ग्र्याब पनि आइसक्यो होइन। ग्र्याब चाहिँ एकदमै खतरनाक आएको रहेछ। करोडौँको गाडी है, करोडौँको गाडी। अब 10-20 रुपियाँको जे होस् आफ्नो जब चाहिँ गरिराखेको छन्। अनि अब केटी रहेछ ड्राइभर पनि, अब आइमाई नै हो, आइमाई। अब यतातिर यताउति गरौँला, नेपालतिर अब यत्तिको गाडी चलायो भने चाहिँ मान्छेहरूले होइन, ए यताउति भन्ने अलिकति भाइरल भइन्छ नि, तर यतातिर त त्यस्तो हुँदैन। केटीहरूले नै ड्राइभ गरेर कति कहाँ कहाँ के के ठुल्ठुलो लोरीदेखि लिएर हरेक कुराहरू चाहिँ ड्राइभ गर्छ। सो म तपाईँहरूलाई यो गाडी चाहिँ करोडौँ पर्ने गाडी पनि यसरी चाहिँ ट्याक्सी जस्तो कुदाइराखेको देखाउँछु है त। हामीहरू चाहिँ साथीहरू होइन सपिङ गरेर चाहिँ आइसक्यौँ। यही गाडी आएको थियो। गाडी चाहिँ भित्र बाहिरदेखि लिएर एकदमै राम्रो र महँगो पनि, नयाँ पनि रहेछ। अब हामीहरू चाहिँ आफ्नो रुममा आइसकेका छौँ। सो आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला। Okay, bye.